नमस्कार, स्वागत छ युट्युब इ-पाठशालामा। यसभन्दा अगाडिको भिडियोमा तापसँग सम्बन्धित विभिन्न 104वटा प्रश्न उत्तर लिएर उपस्थित भएको थिएँ। यसै क्रममा आज चाल र बल, मोसन एन्ड फोर्स भन्ने पाठबाट विभिन्न 74वटा अति नै महत्त्वपूर्ण प्रश्न उत्तर लिएर उपस्थित भएको छु। अब कति पनि ढिला नगरी हामी प्रश्न उत्तरतर्फ लागौँ। पहिलो प्रश्न रहेको छ, बल केलाई भनिन्छ? उत्तर, स्थिर अवस्थामा रहेको वस्तुलाई चालमा ल्याउन र चालमा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन खोज्ने चेष्टालाई बल भनिन्छ। बल वस्तुलाई तान्ने वा घचेड्ने कार्य गर्दछ। बलको एसआई एकाइ न्युटन हो भने सिजिएस एकाइ डायन हो। 1 न्युटन बराबरी 105 डायन हुन्छ। 2 नम्बर, गुरुत्वाकर्षण भनेको के हो? उत्तर, एक वस्तुले अर्को वस्तुलाई आफूतिर आकर्षण गर्ने प्रक्रियालाई गुरुत्वाकर्षण भनिन्छ। 3 नम्बर, गुरुत्वाकर्षण बल भनेको के हो? उत्तर, ब्रह्माण्डमा भएका कुनै पनि दुई पिण्डहरू बीच एकले अर्कोलाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। यसको एसआई एकाइ न्युटन हो भने सिजिएस एकाइ डायन हो, जस्तै पृथ्वी र चन्द्रमा बीचको आकर्षण बल। 4 नम्बरमा रहेको छ, गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य दुई कारक तत्त्वहरू के के हुन्? उत्तर, गुरुत्वाकर्षण बललाई असर पार्ने मुख्य दुई कारक तत्त्वहरू वस्तुहरूको पिण्ड र वस्तुहरू बीचको केन्द्रीय दूरी हो। त्यस्तै पाँचौं प्रश्न रहेको छ, गुरुत्वाकर्षण बलका विशेषताहरू लेख्नुहोस्। उत्तर, गुरुत्वाकर्षण बलका विशेषताहरू यस प्रकार रहेका छन्। एकमा, गुरुत्वाकर्षण बल एक आकर्षण बल हो। आइआईमा गुरुत्वाकर्षण बल पिण्डहरूको कारणले उत्पन्न हुन्छ। आइआइआईमा गुरुत्वाकर्षण बल जोडामा रहन्छ, जुन बराबर हुन्छ तर विपरीत दिशा। गुरुत्वाकर्षण बललाई माध्यमले असर गर्दैन। त्यस्तै आइभीमा छ, यसलाई अर्को वस्तुको उपस्थितिले असर गर्दैन। 6 नम्बरमा रहेको छ पृथ्वी केन्द्रित सिद्धान्तको बारेमा। पृथ्वी ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई सूर्य, चन्द्रमा लगायत सम्पूर्ण ग्रहले परिक्रमा गर्दछ भन्ने सिद्धान्तलाई पृथ्वी केन्द्रीय सिद्धान्त भनिन्छ। यस सिद्धान्तका प्रतिपादक एरिस्टोटल हुन्। उनले 17औं शताब्दीमा यस सिद्धान्त प्रतिपादन गरेका थिए भने सूर्य केन्द्रित सिद्धान्तमा सूर्य ब्रह्माण्डको केन्द्रमा रहेको छ र यसलाई पृथ्वी, चन्द्रमा लगायत सम्पूर्ण ग्रहहरूले परिक्रमा गर्दछ भन्ने सिद्धान्तलाई सूर्य केन्द्रित सिद्धान्त भनिन्छ। यस सिद्धान्तका प्रतिपादक निकोलस कोपर्निकस हुन्। प्रश्न नम्बर 8 रहेको छ, गुरुत्वाकर्षण बलका असरहरू उल्लेख गर्नुहोस्। उत्तर, गुरुत्वाकर्षण बलका असरहरू यस प्रकार रहेका छन्। क, सौर परिवारको अस्तित्व सम्भव हुनु। ख, सूर्यको वरिपरि ग्रहहरू घुम्नु। ग, ग्रहहरूमा वायुमण्डल हुनु। घ, समुद्रमा ज्वारभाटा उठ्नु। 9 नम्बर, चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बलको कारण पृथ्वीको समुद्रमा देखिने एउटा असर लेख्नुहोस्। उत्तर, चन्द्रमा र सूर्यको गुरुत्वाकर्षण बलको कारण पृथ्वीको समुद्रमा ज्वारभाटा उठ्ने गर्दछ। 10 नम्बर, ठोस वस्तुमा भन्दा तरल वस्तुमा गुरुत्वाकर्षण बलको प्रभाव धेरै पर्दछ किन? उत्तर, ठोस वस्तुमा अणुहरू बढी खाँदिएर रहेका हुन्छन् तर तरल वस्तुमा अणुहरू कम खाँदिएर रहेका हुन्छन्। त्यसैले ठोस वस्तुमा भन्दा तरल वस्तुमा गुरुत्वाकर्षण बलको प्रभाव धेरै पर्दछ। 11 नम्बर, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम लेख्नुहोस्। उत्तर, कुनै पनि दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल ती दुई वस्तुको पिण्डको गुणनफलसँग समानुपातिक र ती दुई वस्तु बीचको केन्द्रीय दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, जसलाई न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम भनिन्छ। अर्को सम्भावित प्रश्न रहेको छ, F is equal to G M1 M2 by D square प्रमाणित गर्नुहोस्। उत्तर, यसमा मानौ ए वस्तुको पिण्ड M1 र बी वस्तुको पिण्ड M2 र तिनीहरू बीचको केन्द्रीय दूरी D छ। तिनीहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल F छ भने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार F directly proportional अथवा समानुपातिक M1 into M2, जसलाई हामी समीकरण 1 मानौँ, जहाँ के भएको हुन्छ भने D स्थिर भएको हुन्छ भने। त्यस्तै अर्को भनाइ छ, F समानुपातिक 1 बाई D square अथवा बल केन्द्रीय दूरीको वर्गसँग के हुन्छ, व्युत्क्रमानुपातिक हुन्छ, जसलाई हामीले F inversely proportional to 1 by D मान्छौँ, जहाँ के भएको हुन्छ भन्दा M1 र M2 स्थिर भएको हुन्छ। स्क्रिनमा दिए जस्तै समीकरण 1 र 2 लाई मिलाउँदा F directly proportional to M1 M2 by D square or F is equal to G M1 M2 by D square, जहाँ D गुरुत्वाकर्षण स्थिराङ्क हो, जसको मान 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। त्यसकारण F is equal to G M1 M2 by D square प्रमाणित भयो। भाइ बहिनीहरूले यसलाई स्क्रिनसट राखेर आफ्नो कपीमा टिपेर पुनः फेरि एकचोटि अभ्यास गर्नुहोला। अब लागौँ प्रश्न नम्बर 13 तर्फ।
न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई किन विश्वव्यापी नियम भनिएको? उत्तर, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियम ब्रह्माण्डमा रहेका कुनै पनि दुई पिण्डहरूको हकमा सत्य साबित हुनका साथै विश्वभरका वैज्ञानिकहरूद्वारा मान्यता प्रदान गरिएकोले यस नियमलाई विश्वव्यापी नियम भनिएको हो। 14 नम्बर, गुरुत्वाकर्षण स्थिराङ्क वा गुरुत्वाकर्षण अचर भनेको के हो? यसको मान कति हुन्छ? उत्तर, एक एक किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा उत्पन्न हुने गुरुत्वाकर्षण बललाई गुरुत्वाकर्षण स्थिराङ्क जी भनिन्छ। यसको मान 6.67 into 10 to the power minus 11 newton meter square per kg square हुन्छ। यसको मान जमिन, जल, हावा सम्पूर्ण पिण्डहरूमा एउटै रहने भएकाले यसलाई विश्वव्यापी अचर भनिन्छ। त्यस्तै 15 नम्बरमा रहेको छ, गुरुत्वाकर्षण अचरको मान कसले पत्ता लगाएका हुन्? गुरुत्वाकर्षण अचरको मान हेनरी केभेन्डिसले सन् 1798मा क्याभेन्डिस ब्यालेन्स प्रयोग गरी पत्ता लगाएका हुन्। त्यस्तै 16 नम्बरमा रहेको छ, गुरुत्व बल भनेको के हो? उत्तर, कुनै आकाशीय पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई त्यस आकाशीय पिण्डको गुरुत्व बल भनिन्छ। यो आकाशीय वस्तुको पिण्ड र अर्धव्यासमा निर्भर रहन्छ। यसको एसआई एकाइ न्युटन हो। गुरुत्व बलको नापलाई बोलीचालीको भाषामा तौल पनि भनिन्छ। गुरुत्व बल F equals to W बराबरी जी ठुलो एम सानो एम बाई are square हुन्छ। 17 नम्बर, गुरुत्व बलका असरहरू लेख्नुहोस्। उत्तर, गुरुत्व बलका असरहरू यस प्रकार रहेका छन्। गोलो पृथ्वीमा पनि हामी हिँड्न र उभिन सक्नु, पृथ्वीको सतहमा विभिन्न संरचना बनाउन सम्भव हुनु, पृथ्वीको वरिपरि वायुमण्डल हुनु, गुरुत्व प्रवेगको अस्तित्व हुनु, वस्तुको तौल हुनु र पानी उच्च भागबाट समथर भूभागतिर बग्नु। प्रश्न नम्बर 18, गुरुत्वाकर्षण बल र गुरुत्व बल बीच दुईवटा फरक लेख्नुहोस्, जहाँ मैले ती तीनवटा लेखिदिएको छु। भाइबहिनीहरूले परीक्षामा जतिवटा सोधेको छ त्यतिवटा मात्रै लेख्नुहोला। गुरुत्वाकर्षण बल एकमा छ, ब्रह्माण्डमा भएका कुनै पनि दुई पिण्डहरू बीच एकले अर्कालाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्वाकर्षण बल भनिन्छ। 2, गुरुत्वाकर्षण बल वस्तुको तौलसँग सम्बन्धित हुँदैन। 3 नम्बर, गुरुत्वाकर्षण बल कुनै दुई वस्तुको पिण्ड र तिनीहरू बीचको दूरीमा निर्भर रहन्छ भने गुरुत्व बलको 1 नम्बरमा रहेको छ, कुनै आकाशीय पिण्डले आफ्नो गुरुत्वाकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई त्यस आकाशीय पिण्डको गुरुत्व बल भनिन्छ। 2, गुरुत्व बल वस्तुको तौलको नाप हो भने 3 नम्बरमा रहेको छ, गुरुत्व बल कुनै ग्रह वा उपग्रहको पिण्ड र त्यसको अर्धव्यासमा निर्भर रहन्छ। प्रश्न नम्बर 19, उपग्रहहरूले पृथ्वीको वरिपरि परिक्रमा गर्दा कुनै प्रकारको ऊर्जाको आवश्यकता पर्दैन किन? उत्तर, उपग्रहले पृथ्वी वरिपरि परिक्रमा गर्दा केन्द्रतिर लाग्ने गुरुत्वाकर्षण बल र बाहिरतिर लाग्ने सेन्ट्रिफ्युगल बल बराबर हुन्छ। त्यसकारण उपग्रहहरूले पृथ्वीको वरिपरि परिक्रमा गर्दा कुनै प्रकारको ऊर्जाको आवश्यकता पर्दैन। त्यस्तै भू उपग्रहहरू पृथ्वीको परिक्रमा गरिरहँदा खस्दैनन् किन? उत्तर, पृथ्वीको परिक्रमा गरिरहने भू उपग्रहहरूमा गुरुत्वाकर्षण बलबाट प्राप्त हुने सन्तुलित सेन्ट्रिपिटल बल र सेन्ट्रिफ्युगल बलको कारणले ती भू उपग्रहहरू पृथ्वीको परिक्रमा गरिरहँदा खस्दैनन्। 21 नम्बर, कुन दिशामा गुरुत्व बलले कार्य गर्दछ? उत्तर, गुरुत्व बलले सधैँ कुनै पनि आकाशीय पिण्डको केन्द्रतिर कार्य गर्दछ। 22 नम्बर, गुरुत्व प्रवेग भनेको के हो? एसआई एकाइ लेख्नुहोस्। उत्तर, कुनै बाहिरी अवरोध बिना कुनै ग्रह वा उपग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई त्यस वस्तुको अथवा त्यस ग्रह वा उपग्रहको गुरुत्व प्रवेग भनिन्छ। यसलाई जीले सङ्केत गरिन्छ। यसको एसआई एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो। यो भेक्टर परिमाण हो। यो ठाउँ अनुसार फरक फरक। 23 नम्बरमा रहेको छ, पृथ्वीको विभिन्न स्थानमा गुरुत्व प्रवेगको मान। कमा पृथ्वीको औसत गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर, ख पृथ्वीको भूमध्यरेखीय क्षेत्रमा गुरुत्व प्रवेग 9.78 मिटर पर सेकेन्ड स्क्वायर, पृथ्वीको ध्रुवीय क्षेत्रमा गुरुत्व प्रवेग 9.83 मिटर पर सेकेन्ड स्क्वायर, पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेग बराबरी 0 मिटर पर सेकेन्ड स्क्वायर। भन्नुको अर्थ पृथ्वीको केन्द्रमा गुरुत्व प्रवेगको कुनै पनि असर हुँदैन अथवा त्यहाँ गुरुत्व प्रवेग 0 भएको हुन्छ। त्यस्तै 24 नम्बर प्रश्न रहेको छ, गुरुत्व प्रवेग र अर्धव्यास बीचको सम्बन्ध लेख्नुहोस्। उत्तर, कुनै ग्रह वा उपग्रहमा उत्पन्न हुने गुरुत्व प्रवेग त्यसको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। 25 नम्बर, गुरुत्वाकर्षण स्थिराङ्क जी र गुरुत्व प्रवेग जी बीच कुनै तीन फरक लेख्नुहोस्। गुरुत्वाकर्षण स्थिराङ्क ठुलो जीले जनाइन्छ, गुरुत्व प्रवेगलाई सानो जीले जनाइन्छ। जसको उत्तर गुरुत्वाकर्षण स्थिराङ्क जी एकमा छ, यो विश्वव्यापी स्थिराङ्क हो। यसको एसआई एकाइ newton meter square per kg square हो भने यो स्केलर परिमाण हो।
भने अर्को गुरुत्व प्रवेग यो ठाउँ अनुसार फरक फरक हुन्छ। यसको एसआई एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो। यो भेग परिमाण हो। 26 नम्बरमा रहेको छ गुरुत्व बल र गुरुत्व प्रवेग बीच कुनै दुईवटा फरक लेख्नुहोस्। उत्तर, गुरुत्व बल र गुरुत्व प्रवेग बीच कुनै दुईवटा फरक यस प्रकार रहेको छ। पहिलो नम्बरमा गुरुत्व बल। कुनै आकाशीय पिण्डले आफ्नो गुरुत्व आकर्षण क्षेत्रभित्र रहेको कुनै पनि वस्तुलाई आफ्नो केन्द्रतिर आकर्षण गर्ने बललाई त्यस आकाशीय पिण्डको गुरुत्व बल भनिन्छ। यसको एसआई एकाइ न्युटन हो। त्यस्तै गुरुत्व प्रवेग कुनै बाहिरी अवरोध बिना कुनै ग्रह वा उपग्रहको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुमा गुरुत्व बलले गर्दा उत्पन्न हुने प्रवेगलाई त्यस ग्रह वा उपग्रहको गुरुत्व प्रवेग भनिन्छ। यसको एसआई एकाइ मिटर पर सेकेन्ड स्क्वायर हो। 27 नम्बर, पृथ्वीमा गुरुत्व प्रवेग सानो जी को मान ठाउँ अनुसार फरक फरक हुन्छ किन? उत्तर, पृथ्वी पूर्ण रूपले गोलाकार नभई भूमध्य भाग फुकेको र ध्रुवीय भागमा थेप्चिएको छ। यसले गर्दा भूमध्य भागको अर्धव्यासभन्दा ध्रुवीय भागको अर्धव्यास सानो छ। अतः गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुने भएकाले जी अथवा सानो जी को मान ठाउँ अनुसार फरक फरक हुन्छ। प्रश्न नम्बर 28, तीनवटा आकाशीय पिण्डहरू एबीसी को गुरुत्व प्रवेग दिएका छन्। यसका आधारमा दिएका प्रश्नहरूको उत्तर दिनुहोस्, जुन एसई 2080 मा बागमती प्रदेशमा सोधिएको प्रश्न हो। ए को गुरुत्व प्रवेग छ 25 मिटर पर सेकेन्ड स्क्वायर, बी को छ 9.8 मिटर पर सेकेन्ड स्क्वायर, सी को छ 1.67 मिटर पर सेकेन्ड स्क्वायर। प्रश्नहरू रहेका छन्, तीनवटा आकाशीय पिण्डहरूमध्ये कुन चाहिँमा वस्तु उठाउन सजिलो हुन्छ किन? उत्तर, आकाशीय पिण्ड सीमा वस्तु उठाउन सजिलो हुन्छ किनभने गुरुत्व प्रवेग कुनै वस्तुको तौलसँग समानुपातिक हुन्छ, किनकि सी को गुरुत्व प्रवेग 1.67 मिटर पर सेकेन्ड स्क्वायर छ। त्यस्तै प्रश्न नम्बर 2 छ, तीनवटै आकाशीय पिण्डमा एउटै उचाइबाट कुनै वस्तुलाई खसालियो भने कुन आकाशीय पिण्डहरूमा वस्तु सबैभन्दा छिटो खस्छ किन? उत्तर, आकाशीय पिण्ड एमा वस्तु छिटो खस्छ किनभने यसको गुरुत्व प्रवेग सबैभन्दा धेरै अथवा 25 मिटर पर सेकेन्ड स्क्वायरको छ र प्रति सेकेन्डमा वस्तु खस्ने दर पनि बढी हुन्छ। 29 नम्बरमा छ, पहाडमा भन्दा तराईमा गुरुत्व प्रवेग जीको मान बढी हुन्छ किन? उत्तर, पृथ्वीको केन्द्रदेखि पहाडभन्दा तराई नजिक दूरीमा पर्दछ। गुरुत्व प्रवेग जी पृथ्वीको अर्धव्याससँग व्युत्क्रमानुपातिक हुने भएकाले पहाडमा भन्दा तराईमा गुरुत्व प्रवेगको मान बढी हुन्छ। 30 नम्बर, यदि कुनै वस्तुलाई पृथ्वीको निरक्ष र ध्रुवीय क्षेत्रमा समान उचाइबाट पालैपालो खसाल्दा कुन ठाउँमा छिटो जमिनमा पुग्छ? कारणसहित लेख्नुहोस्। उत्तर, पृथ्वीको निरक्ष भाग फुकेको र ध्रुवीय भाग खुम्चिएको कारण निरक्ष भागमा भन्दा ध्रुवीय क्षेत्रमा अर्धव्यास कम हुन्छ। गुरुत्व प्रवेग अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुने भएकाले जीको मान ध्रुवीय क्षेत्रमा बढी हुने भएकाले कुनै वस्तुलाई पृथ्वीको निरक्ष र ध्रुवीय क्षेत्रमा समान उचाइबाट पालैपालो खसाल्दा ध्रुवीय क्षेत्रमा छिटो जमिनमा पुग्छ। 31 number, G inversely proportional to अथवा व्युत्क्रमानुपातिक 1/r स्क्वायरलाई कुनै एक उदाहरणसहित प्रष्ट पार्नुहोस् अथवा स्पष्ट पार्नुहोस्। उत्तर, कुनै पनि वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसर्थ पृथ्वीको अर्धव्यास कम भएको ठाउँमा अथवा ध्रुवीय भागमा गुरुत्व प्रवेग बढी हुन्छ। पृथ्वीको अर्धव्यास बढी भएको ठाउँमा अथवा भूमध्य रेखामा गुरुत्व प्रवेग कम हुन्छ। अत समान उचाइबाट खसालिएका समान वस्तुहरूमध्ये ध्रुवमा खसालिएको वस्तु छिटो र भूमध्य रेखामा खसालिएको वस्तु ढिलो खस्छ। 32 नम्बरमा रहेको छ, अन्तरिक्षमा गुरुत्व प्रवेगको मान कति हुन्छ किन? उत्तर, अन्तरिक्षमा गुरुत्व प्रवेग अत्यन्तै कम वा लगभग शून्य बराबर हुन्छ किनभने गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। त्यसकारण आरको मान जति बढ्दै गयो जीको मान पनि घट्दै जान्छ। 33 नम्बर, गुरुत्व क्षेत्र भनेको के हो? उत्तर, कुनै ग्रहको वरिपरि रहेको त्यस्तो निश्चित क्षेत्र जुन क्षेत्रभित्र रहेको कुनै पनि वस्तुमा उक्त ग्रहको गुरुत्व प्रभाव पर्दछ त्यसलाई गुरुत्व क्षेत्र अथवा ग्राभिटेसनल फिल्ड भनिन्छ। 34 नम्बर, गुरुत्व क्षेत्रको तीव्रता भनेको के हो? कुनै पनि ग्रह वा उपग्रहको सतहमा रहेको 1 किलोग्राम पिण्ड भएको वस्तुमा पर्ने गुरुत्व बललाई सो ग्रह वा उपग्रहको गुरुत्व क्षेत्रको तीव्रता भनिन्छ। यसलाई आईले जनाइन्छ। यसको एसआई एकाइ न्युटन पर केजी हो। 35 नम्बर, पिण्ड भनेको के हो? उत्तर, कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। यसको एसआई एकाइ केजी हो। यसलाई भौतिक तराजुले नापिन्छ। यो सबै ठाउँमा एउटै हुन्छ। यो स्केलर परिमाण हो।
प्रश्न नम्बर 36, तौल भनेको के हो? उत्तर, कुनै पनि वस्तुलाई ग्रह वा उपग्रहले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई त्यस वस्तुको तौल भनिन्छ अथवा वस्तुको पिण्ड र वस्तु रहेको ठाउँको गुरुत्व प्रवेगको गुणनफललाई त्यस वस्तुको तौल भनिन्छ। यसको एसआई एकाइ एन अथवा न्युटन हो। यसलाई तराजुले नापिन्छ। यो ठाउँअनुसार फरक फरक हुन्छ। यो भेक्टर परिमाण हो। तौल डब्लु बराबरी एमजी हुन्छ, जहाँ एम बराबरी वस्तुको पिण्ड र जी बराबरी गुरुत्व प्रवेग। वस्तुको तौल गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ, अर्थात् डब्लु समानुपातिक जी। 37 नम्बर, पिण्ड के के कुरामा निर्भर रहन्छ? उत्तर, पिण्ड निम्न कुरामा निर्भर रहन्छ। क, वस्तुमा रहेको परमाणुको सङ्ख्या र परमाणुहरूको औसत पिण्डमा। 38 नम्बर रहेको छ, कुनै वस्तुको तौल सगरमाथाको फेदमा बढी हुन्छ कि टुप्पोमा, किन? उत्तर, कुनै वस्तुको तौल सगरमाथाको फेदमा बढी हुन्छ, किनभने सगरमाथाको फेदमा गुरुत्व प्रवेगको मान टुप्पोमा भन्दा बढी हुन्छ, किनकि डब्लु समानुपातिक जी हुन्छ। प्रश्न नम्बर 39, पिण्ड र तौलबीच फरक लेख्नुहोस्। पिण्ड र तौलबीच फरक निम्नलिखित छन्। पिण्ड कुनै पनि वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। यसको एसआई एकाइ केजी हो। यो स्केलर परिमाण हो। यो सबै ठाउँमा एउटै हुन्छ। तौल कुनै पनि वस्तुलाई ग्रह वा उपग्रहले आफ्नो केन्द्रतिर तान्ने बलको नापलाई नै त्यस वस्तुको तौल भनिन्छ। यसको एसआई एकाइ पनि न्युटनै हो। यो भेक्टर परिमाण हो। यो ठाउँअनुसार फरक फरक हुन्छ। प्रश्न नम्बर 40, समुद्र सतहबाट विराटनगर भन्दा काठमाडौँ बढी उचाइमा पर्दछ। एउटै वस्तुको तौल यी दुई ठाउँमध्ये कहाँ बढी छ? कारण दिनुहोस्। उत्तर, एउटै वस्तुको तौल काठमाडौँमा भन्दा विराटनगरमा बढी हुन्छ। वस्तुको तौल गुरुत्व प्रवेगमा निर्भर गर्दछ। काठमाडौँमा भन्दा विराटनगर कम उचाइमा रहेकाले गुरुत्व प्रवेगको मान पनि बढी हुन्छ, अथवा G inversely proportional 1 by R square। त्यसैले वस्तुको तौल पनि विराटनगरमा बढी नै हुन्छ, किनकि W directly proportional to G। त्यस्तै 41 नम्बरमा रहेको छ, एउटा मानिस पहाडबाट तराईतिर यात्रा गर्दा यसको तौलमा कस्तो परिवर्तन आउँछ? कारणसहित व्याख्या गर्नुहोस्। उत्तर, एउटा मानिस पहाडबाट तराईतिर यात्रा गर्दा उसको तौल बढी हुन्छ। हामीलाई थाहा छ डब्लु बराबरी एमजी, पिण्ड स्थिर रहँदा वस्तुको तौल गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। पहाडभन्दा तराई पृथ्वीको केन्द्रबाट नजिक दूरीमा पर्दछ, जसले गर्दा जीको मान पनि बढी हुन्छ। जी बढी भएकाले तौल पनि बढी हुन्छ। 42 नम्बर, पृथ्वीको सतहको कुन क्षेत्रमा वस्तुको तौल सबैभन्दा बढी हुन्छ, किन? उत्तर, पृथ्वीको ध्रुवीय क्षेत्रमा वस्तुको तौल बढी हुन्छ, किनभने पृथ्वीको ध्रुवीय भाग खुम्चेकोले यसमा गुरुत्व प्रवेगको मान बढी हुन्छ। G inversely proportional to 1 by R square, जसले गर्दा तौल पनि बढी हुन्छ, किनकि weight directly proportional to G। प्रश्न नम्बर 43, चन्द्रमाको सतहमा कुनै वस्तुको तौल पृथ्वीको सतहभन्दा कतिले कम हुन्छ र किन? उत्तर, चन्द्रमाको सतहमा कुनै वस्तुको तौल पृथ्वीको सतहभन्दा 6 गुणाले कम हुन्छ। डब्लु बराबरी एमजी हुन्छ। चन्द्रमाको सतहमा जीको मान पृथ्वीको भन्दा 6 गुणा कम हुने भएकाले तौल पनि 6 गुणा कम हुन्छ। 44 नम्बर, धेरै उचाइबाट हाम फाल्दा चोट लाग्ने सम्भावना बढी हुन्छ, किन? उत्तर, पृथ्वीको सतहतिर खसिरहेको प्रत्येक वस्तुमा गुरुत्व प्रवेग उत्पन्न हुने हुँदा खस्ने वस्तुको गतिको साथै बल पनि बढ्न जान्छ। तसर्थ धेरै उचाइबाट हाम फाल्दा चोट लाग्ने सम्भावना बढी हुन्छ। 45 नम्बर, पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ के हो? उत्तर, पृथ्वीको गुरुत्व प्रवेग 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भन्नुको अर्थ पृथ्वीको सतहतिर स्वतन्त्र रूपले खसिरहेको वस्तुको गति प्रत्येक सेकेन्डमा 9.8 मिटर पर सेकेन्डका दरले बढ्दै जान्छ भन्नु हो। 46 नम्बर, एउटा मानिस पृथ्वीमा भन्दा चन्द्रमामा करिब 6 गुणा बढी उफ्रन सक्छ, किन? उत्तर, चन्द्रमाको सतहमा जीको मान पृथ्वीको भन्दा 6 गुणाले कम छ, त्यसकारण एउटा मानिस पृथ्वीमा भन्दा चन्द्रमामा करिब 6 गुणा बढी उफ्रन सक्दछ। प्रश्न नम्बर 47, पृथ्वीको सतहमा ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ तर सानो ढुङ्गा उचाल्न सजिलो हुन्छ, किन? उत्तर, ठुलो ढुङ्गाको पिण्ड सानो ढुङ्गाको पिण्डभन्दा बढी हुन्छ, त्यसैले ठुलो ढुङ्गाको तौल पनि बढी हुन्छ, तसर्थ ठुलो ढुङ्गा उचाल्न गाह्रो हुन्छ। 48 नम्बर, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणा बढी छ, तर यसको गुरुत्व प्रवेग पृथ्वीको भन्दा करिब 2.5 गुणा मात्र बढी छ, यसको कारण के होला? उत्तर, बृहस्पतिको पिण्ड पृथ्वीको भन्दा करिब 319 गुणा बढी भए तापनि यसको अर्धव्यास पनि पृथ्वीको अर्धव्यासभन्दा 11 गुणा बढी भएकाले गुरुत्व प्रवेग 2.5 गुणा मात्र बढी भएको हो। त्यस्तै 49 नम्बरमा रहेको छ, स्वतन्त्र खसाई अथवा फ्री फल भनेको के हो? उत्तर, कुनै पनि वस्तु बाहिरी अवरोध बिना केवल गुरुत्व प्रवेगको गतिमा खसिरहेको छ भने त्यस्तो खसाइलाई स्वतन्त्र खसाई अथवा फ्री फल भनिन्छ। स्वतन्त्र खसाइको बेला वस्तुमा उत्पन्न हुने प्रवेग त्यस ठाउँको गुरुत्व प्रवेगसँग बराबर हुन्छ। जुन ठाउँमा वायुमण्डल छैन त्यस ठाउँमा स्वतन्त्र खसाइको अनुभव गर्न सकिन्छ। 50, तौलविहीनता वेटलेसनेस भनेको के हो? उत्तर, स्वतन्त्र खसाइको अवस्थामा वस्तुको तौल शून्य हुनुलाई तौलविहीनता भनिन्छ। प्रश्न नम्बर 51, वस्तु तौलविहीन हुने अवस्थाहरू उल्लेख गर्नुहोस्। उत्तर, वस्तु तौलविहीन हुने अवस्थाहरू यस प्रकार रहेका छन्। क, स्वतन्त्र खसाइको अवस्थामा, ख, गुरुत्व प्रवेगको मान शून्य भएको बेलामा, ग रहेको छ अन्तरिक्ष यानभित्र। 52 नम्बर, प्वाख र सिक्काको प्रयोगको निष्कर्ष वर्णन गर्नुहोस्। उत्तर, यस प्रयोगमा हावा झिक्न मिल्ने गरी बनाइएको 1 मिटर जति लामो काँचको नली हुन्छ। उक्त नलीभित्र एउटा सिक्का र प्वाख राखिएपछि बिर्को बन्द गरिन्छ। त्यस नलीलाई पल्टाउँदा सिक्का छिटो र प्वाख बिस्तारै खस्छ, तर नलीको हावा झिकिसकेपछि नलीलाई पल्टाउँदा प्वाख र सिक्का सँगै खस्दछ। निष्कर्ष, हावाको अवरोध नभएको अवस्थामा खसिरहेको वस्तुमा उत्पन्न हुने प्रवेग सिक्का वस्तुको पिण्डमा निर्भर नगर्ने हुँदा गह्रौँ वा हलुका अथवा प्वाख वा सिक्का दुवै वस्तु एउटै समयमा सतहमा पुग्दछन्। यदि तिनीहरू एकै अथवा एउटै उचाइबाट खसालिएको छ भने त्यस्तो हावा अवस्थामा उत्पन्न प्रवेग जुनसुकै वस्तुमा पनि समान हुन्छ। के प्यारासुटको खसाइ स्वतन्त्र खसाइ हो? कारणसहित लेख्नुहोस्। उत्तर, प्यारासुटको खसाइ स्वतन्त्र खसाइ होइन, किनभने कुनै पनि बाहिरी अवरोध बिना हुने खसाइलाई मात्र स्वतन्त्र खसाइ भनिन्छ। तर हावाको अवरोधको कारणले गर्दा प्यारासुट बिस्तारै पृथ्वीको सतहतिर खस्ने गर्दछ। त्यसकारण प्यारासुटको खसाइलाई स्वतन्त्र खसाइ मान्न सकिँदैन। 54 नम्बर, प्यारासुटको मद्दत लिएर हवाईजहाजबाट हाम फाल्दा कुनै चोटपटक लाग्दैन किन? उत्तर, प्यारासुट विशेष गरी धेरै क्षेत्रफल ओगट्ने गरी फराकिलो बनाइएको हुन्छ। पृथ्वीको वायुमण्डलमा भएको हावाको अवरोधको कारणले गर्दा प्यारासुटको गति कम भई प्यारासुट बिस्तारै पृथ्वीको सतहतिर खस्ने गर्दछ। त्यसकारण प्यारासुटको प्रयोग गरी हाम फाल्ने मानिसले सन्तुलन मिलाएर सुरक्षित स्थानमा अवतरण गर्न सक्ने भएकाले प्यारासुटको प्रयोग गरी हवाईजहाजबाट हाम फाल्दा कुनै चोटपटक लाग्दैन। 55 नम्बर, वास्तविक जीवनमा स्वतन्त्र खसाइ हुन्छ? उत्तर, वास्तविक जीवनमा स्वतन्त्र खसाइ हुँदैन, किनभने वास्तविक जीवनमा हावाको अवरोध हुन्छ। प्रश्न नम्बर 56, के चन्द्रमामा प्यारासुटबाट खस्न सम्भव छ? उत्तर, चन्द्रमामा प्यारासुटबाट खस्न सम्भव छैन, किनभने चन्द्रमामा हावा नभएकाले प्यारासुट स्वतन्त्र खसाइबाट अथवा स्वतन्त्र खसाइमा खस्दछ। स्वतन्त्र खसाइको अवस्थामा प्यारासुटको गति बढ्ने दर चन्द्रमाको गुरुत्व प्रवेगसँग बराबर हुने हुँदा धेरै बलले जमिनमा बजारिन पुग्छ र चोटपटक लाग्न सक्छ अथवा लाग्दछ। 57 नम्बर, चन्द्रमाको सतहमा 1 केजी पिण्ड भएको वस्तु र 5 केजी पिण्ड भएको वस्तु बराबर उचाइबाट सँगै खसाल्दा कुन छिटो सतहमा पुग्छ किन? उत्तर, चन्द्रमाको सतहमा 1 केजी पिण्ड भएको वस्तु र 5 केजी पिण्ड भएको वस्तु बराबर उचाइबाट सँगै खसाल्दा दुवै सँगै सतहमा पुग्दछन्, किनभने चन्द्रमामा हावाको अवरोध नभएकाले दुवैमा स्वतन्त्र खसाइ हुन्छ र समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ। 58 नम्बर, कस्तो अवस्थामा एउटा प्वाख र सिक्का सँगै खस्दछन्? उत्तर, स्वतन्त्र खसाइको अवस्था वा हावाको अवरोध नभएको अवस्थामा एउटा प्वाख र सिक्का सँगै खस्दछन्। 59 नम्बर, एउटा प्यारासुट पृथ्वीमा खस्दा र चन्द्रमामा खस्दा के भिन्नता हुन्छ? उत्तर, पृथ्वीमा हावाको अवरोध हुने भएकाले प्यारासुटको खसाइ स्वतन्त्र खसाइ हुँदैन, तर चन्द्रमामा नभएकाले प्यारासुट स्वतन्त्र खसाइको अवस्थामा खस्दछ। प्रश्न नम्बर 60, खसिरहेको प्यारासुटको प्रवेग कुन अवस्थामा शून्य हुन्छ? उत्तर, जुन अवस्थामा प्यारासुटको तल झर्ने बल र हावाको ऊर्ध्वचाप बराबर हुन्छ त्यस अवस्थामा खसिरहेको प्यारासुटको प्रवेग शून्य हुन्छ। 61 नम्बर, पृथ्वीको परिक्रमा गरिरहेको अन्तरिक्ष यानभित्रका यात्रीले तौलविहीनता अनुभव गर्दछन् किन? उत्तर, अन्तरिक्ष यानले पृथ्वीको वृत्ताकार पथमा घुम्दा यानको सेन्ट्रिफ्युगल बल र त्यसमा लाग्ने गुरुत्वाकर्षण बल बराबर हुन्छ। यसले गर्दा अन्तरिक्ष यानभित्र स्वतन्त्र खसाइ भई यात्रीले तौलविहीनताको अनुभव गर्दछन्। 62 नम्बर, बराबर तौल भएको डल्लो पारेको कागजभन्दा कागजको पाना निश्चित उचाइबाट खसाउँदा पृथ्वीको सतहमा ढिलो खस्छ किन? उत्तर, हावाको अवरोध नभएमा सबै वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेग समान हुन्छ, तर वस्तुको सतहको क्षेत्रफल बढेपछि हावाको अवरोध पनि बढ्छ र वस्तुको गति घट्दै जान्छ।
यसर्थ बराबर तौल भएको डल्लो पारेको कागजभन्दा कागजको पाना निश्चित उचाइबाट खसाउँदा पृथ्वीको सतहमा ढिलो खस्न जान्छ। प्रश्न नम्बर 63, काँचको परीक्षण नलीलाई 1 मिटर उचाइबाट हावामा खसाल्दा फुट्छ, तर तिनै परीक्षण नली पानीभित्र 1 मिटर उचाइबाट खसाल्दा फुट्दैन किन? उत्तर, काँचको परीक्षण नलीलाई 1 मिटर उचाइबाट मात्र खसाले पनि कडा सतहमा पर्यो भने फुट्छ, किनकि खसेको परीक्षण नलीमा पर्ने हावाको अवरोध कम हुन्छ। परीक्षण नलीमा प्रवेग उत्पन्न भई खस्ने गति बढी हुन्छ, तर पानीमा खसाल्दा पानीको अवरोधको कारणले परीक्षण नलीको गति कम हुन्छ। त्यसैले परीक्षण नली बिस्तारै खस्छ र फुट्दैन। 64 नम्बर, समुद्रमा छाल आउँछ तर फेवातालमा आउँदैन किन? उत्तर, समुद्रमा छाल आउनुको कारण चन्द्रमामा अन्य सतहहरू वा सूर्यको र पृथ्वीमा रहेको समुद्रको पानीबीचको गुरुत्वाकर्षण बलले गर्दा हो। समुद्रको पानीको पिण्ड फेवातालमा भएको पानीको पिण्डभन्दा अत्यधिक धेरै हुने भएकाले अथवा हुने हुँदा गुरुत्वाकर्षण बल पिण्डसँग समानुपातिक भएको कारण समुद्रमा बढी गुरुत्वको प्रभाव पर्न गई छाल आउँछ। 65 नम्बर, गुरुत्वाकर्षण अचरको मान 6.67 into 10 to the power -11 newton meter square per kg square भन्नुको अर्थ के हो? उत्तर, गुरुत्वाकर्षण अचरको मान 6.67 into 10 to the power -11 newton meter square प्रति केजी स्क्वायर भन्नुको अर्थ एक एक किलोग्राम पिण्ड भएका दुईवटा वस्तुहरूलाई 1 मिटरको दूरीमा राख्दा 6.67 into 10 to the power -11 newton गुरुत्व बल उत्पन्न हुन्छ भन्नु हो। प्रश्न नम्बर 66, पृथ्वीको सतह वरिपरि वायुमण्डल छ तर चन्द्रमाको सतह वरिपरि वायुमण्डल छैन किन? उत्तर, चन्द्रमाको गुरुत्व प्रवेग पृथ्वीको भन्दा करिब 6 गुणा कम छ। त्यसैले गर्दा चन्द्रमाले वायुमण्डलीय ग्यासमा पार्ने गुरुत्व बल कम हुन्छ र वायुमण्डललाई चन्द्रमाले तानेर राख्न नसक्ने हुनाले त्यहाँ वायुमण्डल छैन। 67 नम्बर, एउटा कमानीदार तराजुमा फलामको डल्ला झुन्ड्याएर हातमा छोड्दा उक्त तराजुले कति मान देखाउँछ किन? उत्तर, एउटा कमानीदार तराजुमा फलामको डल्लो झुन्ड्याएर हातबाट छोड्दा उक्त तराजुले 0 मान देखाउँछ, किनभने उक्त फलामको डल्लोलाई एक्कासी छोड्दा स्वतन्त्र खसाइ हुन्छ। 68 नम्बर, वस्तुको तौल भूमध्य रेखामा भन्दा ध्रुवमा बढी हुनका दुईवटा कारणहरू लेख्नुहोस्। उत्तर, वस्तुको तौल भूमध्य रेखामा भन्दा ध्रुवमा बढी हुनका दुईवटा कारणहरू। 1, पृथ्वीको ध्रुवीय व्यास भूमध्य रेखीय व्यासभन्दा कम भएकाले ध्रुवमा गुरुत्व प्रवेगको मान बढी हुन्छ। 2, वस्तुको तौल गुरुत्व प्रवेगसँग समानुपातिक हुन्छ। 69, चन्द्रमाको सतहमा ठुल्ठुला खाल्डाहरू पाइन्छन् किन? उत्तर, चन्द्रमाको गुरुत्व बल अत्यन्त कम भएका कारण यसको वायुमण्डल छैन, जसले गर्दा ठुला ठुला उल्का पिण्ड र क्षुद्र ग्रहहरू यसको सतहमा बिना अवरोध ठोकिन पुग्दा सतहमा ठुला खाल्डा बनेका हुन्। 70 नम्बर, बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा 319 गुणा बढी छ, तर यसको गुरुत्व प्रवेग त्यही अनुपातमा बढेको पाइँदैन किन? यसको उत्तर अघि भइसकेको छ। फेरि पनि बृहस्पतिको पिण्ड पृथ्वीको पिण्डभन्दा 300 गुणा बढी छ, त्यसैले यसको अर्धव्यास पनि पृथ्वीको भन्दा 11 गुणा बढी छ। हामीलाई थाहा छ गुरुत्व प्रवेगको मान त्यसको पिण्डसँग समानुपातिक र अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ, त्यसैले गुरुत्व प्रवेग त्यही अनुपातमा बढेको पाइँदैन। 71 नम्बर, के पृथ्वीको सतहतिर एउटा सिक्का र प्वाख एकैचोटि खसाल्दा सँगै खस्छन्? यही प्रयोग चन्द्रमामा गर्दा के अन्तर आउँछ? कारणसहित लेख्नुहोस्। उत्तर, पृथ्वीको सतहतिर एउटा सिक्का र प्वाख एकैचोटि खसाल्दा सँगै खस्दैनन्। खसिरहेको वस्तुको खसाई वस्तुको पिण्डमा भर पर्दैन, तर यो हावाको अवरोधसँग निर्भर हुन्छ। पृथ्वीको वायुमण्डलले प्वाखलाई बढी अवरोध दिने भएकाले प्वाख सिक्कासँगै खस्न सक्दैन, तर चन्द्रमामा वायुमण्डल नहुने हुँदा हावाको गतिरोध हुँदैन र दुवैसँगै खस्दछन्। त्यस्तै 72 नम्बरको प्रश्न रहेको छ, एउटा प्लास्टिकको कपको पिँधमा सानो प्वाल पारिएको छ, यसमा पानी राखी खसाल्दा पानी किन झर्दैन लेख्नुहोस्। उत्तर, प्लास्टिकको कप र पानी दुवै स्वतन्त्र खसाइको अवस्थामा खस्ने भएकाले कपबाट पानी झर्दैन। स्वतन्त्र खसाइको अवस्थामा कप र पानी दुवैको गति बढ्ने दर गुरुत्व प्रवेगसँग बराबर हुन्छ। त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नेपालको कुन ठाउँमा वस्तुको तौल सबैभन्दा बढी हुन्छ र किन? उत्तर, नेपालको तराई क्षेत्रको धनुषा जिल्लाको मुसहरनिया अथवा 59 मिटर होचो ठाउँ भएकाले वस्तुको तौल त्यहाँ सबैभन्दा बढी हुन्छ।
मुसहर निया पृथ्वीको केन्द्रबाट नजिक दूरीमा रहेकाले गुरुत्व प्रवेगको मान बढी हुन्छ, जसले गर्दा वस्तुको तौल पनि बढी हुन्छ। आजको प्रश्न उत्तर कस्तो लाग्यो? पक्कै पनि आउँदो एसईई परीक्षामा विद्यार्थी भाइबहिनीहरूलाई विज्ञान विषयको बल र चाल भन्ने पाठका सम्भावित प्रश्न उत्तरहरू यस भिडियोमा समेटिएका छन्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।